ल यो पुम्दिकोट शिव मन्दिरको मुख्य द्वार, मूल गेट, यहाँबाट चाहिँ हामी भित्र जाँदैछौँ है। यहाँ मन्दिरको गेटैमा पार्किङ रहेको छ। यहाँ पार्किङ गरेर अब हामी यहाँभित्र शिव मन्दिरभित्र जाँदैछौँ है। यहाँबाट तल फेवाताल पोखरा साइड पनि देखिने रहेछ। यसरी देखिन्छ यी तलपट्टि साइडबाट र यता माथि मन्दिर। मन्दिरमा सम्पूर्ण भारतीय पर्यटकहरू धेरै आइरहेका रहेछन् अहिले। यो सिजन नै पर्यटकको सिजन भएर होला सबैजना आउनुभएको छ। पुम्दिकोट महादेवको बारेमा जानकारी लिन यो स्क्यान गरेर पनि लिन सकिन्छ है। यसरी सिँढी चढ्दै हिँड्दैछौँ हामी, हिँड्दै जाँदै माथि मन्दिरसम्म पुगिन्छ। ल सबजना पर्यटकले भरि भराउ रहेको छ है पुम्दिकोट शिव मन्दिर। र शिवको मूर्ति हेर्नुहोस्, शिवलिङ्ग। सिँढी चढ्दै सिँढी चढ्दै ठ्याक्क शिवलिङ्गको उसमा बिचको मूल गेटमा आइपुग्ने लाग्यो है। बिचको शिवलिङ्गमा यो गेटमा यतापट्टि साइडमा रोचे रहेको रहेछ। रोचे एउटा ठुलो रोचे है। Welcome छ गेटमा है यसरी। शिवका वाहन बसाहा पनि यहाँ हुनुहुन्छ। बसाहालाई देख्न सकिन्छ। नन्दिनी हुन् यो, नन्दिनी हुन् कि बसाहा के भनिन्छ है। यहाँ हेर्नुहोस्, साइडमा एउटा मन्दिरहरू छन् हवनका, अनि यता घन्टा, अनि मन्दिर, यहाँ हवनकुण्ड, अनि त्यसपछि यता शिवमूर्ति। यो छेउछेउमा यसरी कलशहरू पनि राखिएको छ। फोहोर ड्रम छन्, अनि ड्रममा चाहिँ फोहोर फाल्ने, कलशमा चाहिँ पूजा गर्ने। चारैतिर घुमेर यसरी पूजा गर्न सकिन्छ। हामी पहिला यो एक फन्का मार्छौँ तलतिरबाट, अनि त्यसपछि बल्ल शिवजीको पाउमा जानेछौँ है। वरिपरि सबै शिवलिङ्गहरू रहेका छन्। यहाँ 108 छन् होला शिवलिङ्ग, 108 शिवलिङ्गहरू रहेका छन्। यी शिवलिङ्गहरू चाहिँ व्यक्ति विशेषहरूले बनाएका रहेछन् आफ्नो आफ्नो उसमा, आफ्नो आफ्नो पुर्खाहरू अथवा आफ्नो आफ्नो उस सम्झनामा, सबैको सम्झनामा यसरी बनाएका रहेछन्। यहाँ प्रत्येकमा प्रत्येकको फरक फरक व्यक्तिहरूको नाम छ। ल यहाँ छेउमा यसरी यो धुपीको बिरुवाहरू पनि रहेका रहेछन्। टन्न फोटो खिच्न उस गर्न सकिन्छ है। पुम्दिकोटबाट चाहिँ फेवातालको वरिपरि र पोखराको दृश्य देख्न सकिन्छ। यसरी सर्लक्क देख्न सकिन्छ। ल सबैजना हेर्नु होला। र यहाँ चाहिँ शिवले बजाउने डमरू रहेका छन्, ठुला डमरू। यी डमरू चाहिँ यहाँ पछाडि भागमा रहेका छन्, यी हेर्न सक्नुहुन्छ, जहाँ कालीनागले समातिरहनु भएको छ। यहाँ भगवान् गणेशजी अनि शिवलिङ्ग, गणेशजी र शिवलिङ्ग यहाँ यो द्वारको मुखमा यो हुनुहुन्छ। यसरी गणेशजी बस्नुभएको छ। जहिले पनि शिवको उसमा गणेशजी हुनुहुन्थ्यो, त्यही उस गरेर बनाएको होला। यहाँ यी नागहरू पनि हुनुहुन्छ, यहाँ देखिरहेको छ है। भगवान् शिवको चरणमा जानको लागि यसरी हिँड्न मिल्छ। शिवजीको विशाल मूर्ति पुम्दिकोट मन्दिरमा यसरी हेर्न सक्नुहुन्छ। यतापट्टि साइडमा पनि मन्दिरहरू रहेका छन्। त उसबाट छिर्ने ठाउँमा गेटबाट यहाँबाट मन्दिरको छेउमा यसरी देख्न सकिन्छ। शिवजीको माथि पाउको छेउबाट यसरी चारैतिरको दृश्य हो है यो चाहिँ। चारैतिरको मनोरम दृश्य यहाँ यसरी हेर्न सकिन्छ र एकदम मनोरम रहेको छ। यहाँबाट सम्पूर्ण पोखरा बजार र शान्ति स्तूपा पनि देख्न सकिन्छ। चारैतिर उता एयरपोर्ट रहेको छ, एयरपोर्ट देख्न सकिन्छ। यसरी सबैतिर है। ल।
शिवजीको छेउमा गणेशजी पनि हुनुहुन्छ।
विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै
यी गणेशजी यसरी बस्नुभएको छ।
जनसहयोग जन
भूमेश्वर महादेव मन्दिर पुम्दिकोट र महादेव।
प्रदान करते हुए।
जय भोले, जय भोले बाबा।